हेर लाला बाला चेलाहरू सुनि लैजाऊ हेर लाला बाला म त हेर बाला चेला हेर बाला पूर्व दिशाको हो दक्षिणाको भेग खेली हिँड्ने हेर बाला हिमको चुल्ली हेर हिम पातमा खेली हिँड्ने महा हेर बाला चेला महा सत्य होती महा पञ्च कन्ने पञ्च होली पाँचै कन्ने सातै कन्ने तिनै कन्ने खेली अगुवा पछ हेर बाला चेला सात हेर हेर हाम्रो तह सातै कन्ने हेर बाला पाँचै कन्ने हेर बाला तिनै कन्ने देवीहरू अघि पछि खेली हिँड्ने पाथी भाराको हो शिर हिउँ चुली खेली हिँड्ने हेर बाला पाथी भारा देवी हो बाला चेली म त हेर लाला बाला भनी ल्याउँथ्यो हेर लाला बाला यति मेरो यो हो बाला ठिक भयो भने हामी दर्शनको साथ रह थानी मानी साथ महा यही मोठा मन्दिर आउला भनी बाला बच्चाहरूले भर भाकल गरी गएको छ हेर लाला बाला तर
ल गुरु आमालाई
होला होला परमेश्वर, भाकल गरिरहेको होला।
हेर बाला चेला मैले पनि केही गर्न नसकेको हुँदाखेरि आज साह्रै दुःख लागि आएको छ। अबदेखि हेर बाला यसै बाला खाको जिउ जीवन शरीर हेर बाला एक महिना भित्र जस्ता को हो तस्तै गरी ल्याउने बाचा भयो हेर बाला चेला हेरै बाला चेला झुटो वचन खोली आएको छैन मैले तिमीहरूको ठुलो गल्ती लेहे गर्दाखेरि यो हो सजा यही भोग्न परिरहेको हो। बाहु बाजे पुर्खाहरूले मान्नु पर्ने गुन्नु पर्ने थानी थन्को गर्नु पर्ने मान भाउ गर्नु पर्ने राम्रोसित 20 वर्ष अघिदेखि नाग थानी लागि मान भाउ छैन थानी थन्को छैन भन्छ रिसाएर म त कसैको हो शरीरमा आउने छैन र बोल्ने छैन। मलाई आज धुमधामको साथ महा कहाँ गयो धेरै टाढा गएको देखि ल्यायो मानी थानी मान भाउ गरिदियो हेर बाला अहिलेसम्म यस्तो हाम्रो स्वागत तर थानी मानी खान पिन अहिलेसम्म हामीलाई भएको थिएन तर आज धेरै ठुलो हेर हाम्रो योग रह थानी मानी पूजा आज भई गरी गएको छ। हामी अब आफ्नो ठाउँ बसी जाउँला तर यिनीहरूले गएको गरी गएको अन्याय र अत्याचार सही यिनीहरूले भोग्नै पर्छ र भोगी पनि गयो भनी आउँछ हेर बाला म त केही भन्नु बाला चेला तिमीहरूको शाखा सन्तान वंशहरूमा हेर्दै हेर्दै मैले पहिल्यैदेखि गएकै हुँ। हेर्दै जाँदाखेरि धेरै जान लागि दुःख पीर कष्ट र सङ्कटहरू परि गएको छ। यसै घर गृहमा यसै शाखा सन्तान वंशमा छोरा मान्छे भन्दा पनि छोरी मान्छेलाई बढी सङ्कट पारी गएको नाग देव बताइ आउँछ हेर बाला हेर बाला ढाँट खाने आँखा हेरै चिलाई आउने टाउको दुखी आउने घाउ खटिराले सताई आउने महिनावारी बिग्री जाने रगतको भाला बगी जाने गर्भ कोखा बिग्री जाने धेरै परी गएको यसै वंशभित्र छ हेर लाला बाला त्यही भएर नाग देव भन्छ मैले छोरा मान्छे भन्दा पनि बढी छोरी मान्छेहरूको जिउ जीवन कोखा र 32 नाहु नारी जीवनमा धेरै ठुलो नोक्सान र क्षति पारी गएको छौँ।
हो परमेश्वर हो। सन्तानलाई खाइदिनु हो गुरु, हो गुरु,
यसै लाला बालाई त मैले थोरै मात्रै सजा एहे दिका हौँ भनी आउँछ हेर बाला पशु चौपाएहरूमा निकै ठुलै ठुलो नोक्सानहरू परि गएको छ। किन भन्ला भने हेर बाला पहिला पहिला बाजेहरूले राम्रो जाने नजानेर धुप दीप गरे पनि यिनीहरूले अहिले भने छोरा नाति दाजु भाइहरूले भने अहिले यसै नाग देवतालाई पूजा आज छैन हेर।
हो गुरु, चौपायामा ठुलो नोक्सान भएको छ।
यसै नागको अघि पछि खेली हिँड्ने हेर लाला बाला एक जले देवी जल सिकारिही पनि धुप दीप खाँदै खेली हिँड्छ। त्यसै नागा थाना वरिपरि हेर बाला चेला साह्रै फोहोर मैला ढङ्ग भई जाँदा फेरि लत्ता कपडा देखि लगी हेर फोहोर मैला विभिन्न थरीका हेर धेरै किसिमको हो हेर त्यहाँ फोहोर मैला हुँदाखेरि अन्याय र अत्याचार सहनु नसकेर थोरै पूर्व दिशा सरी गएको छ। तर शराब भने यसै वंशभित्र अत्याचारै दिही खेली हिँड्दैछ बाला। अबदेखि हेर बाला वर्षाउने तिमीहरूले मानी ल्याउनु पर्ने, भूमि ल्याउनु पर्ने, खानी ल्याउनु पर्ने।
मानि आउनेछौँ, अब हामी खानी मानी गर्नेछौँ।
हेर बाला जाने सम्मको हो धूप दीप र धूप धुँगार गर्नु पर्ने छ बाला।
त्यो त बाल्दिनँ दुईटा।
यसै शाखा सन्तान वंशहरूमा बढी जस्तो मूर्ख र क्रोध बुद्धि आफू आफै लड्ने भिड्ने भई हिँडी गएको छ बाला।
हो परमेश्वर हो,
हेर बाला चोट पटक धेरै लागि सक्यो, कोहीको हात खुस्की गएको छ बाला भने कोहीको ढाँट खुस्की गएको छ भने कोहीको घुँडा घुँडा सबै खुस्की हिँड्छ यिनीहरू त।
हो
कोही आँखा रातो पिरो पार्दै हिँड्ने पनि छँदैछ। ढुक्क हुँदा हुन्छ बाला। म त के भन्नु भर्खरै एक अम्ला हात चोट ठुलो भोगी यसै सन्तानले चोट पनि भोगी गएको छ बाला।
सोनी गएछ। हो गुरु हो।
तिमीहरूको त म त के भन्नु बाला चेला धेरै ठुलो नोक्सानहरू परी गएको।
पाथिभरा आमाले जोखाना भनिरहेको अवस्था छ।
एउटा सानो शाखा सन्तान वंश चेली महा लडे र टाउको महा निकै गहिरै चोटहरू परी गएको पनि यसै सन्तानमा देखि आएको छ बाला। तिमीहरूको छोरी चेली पर जानेदेखि लगी घर बस्ने सम्मलाई सराप दिँदाखेरि कोखादेखि लगी जिउ जीवन सबै बिग्री गएको। धामी झाँक्री डाक्टर गरी जति गरे पनि उँभो लाग्न नह आएको नह दिएको छ बाला। भनी आउँछ नाग देव हाम्रो यसै वंशमा निकै ठुलो सराप छ। हेर बाला जबसम्म हामीसँग झुक्ने छैन थानी मानी हाम्रो पूजा आजा हुने छैन तबसम्म माफी मागी आउने छैन तबसम्म शाखा
अगरबत्ती ठाउँ।
अब हामी थानी मानी गरिदिनेछौँ गुरु।
सन्तान वंशहरूमा ठुलो नोक्सान हुने छ बाला। चेला भनी आउँदा फेरि हेरे लाला बाला म त के भन्नु रह यसै शाखा सन्तान वंशहरूमा अकालको मृत्युहरू पनि पहिला पहिला महा निकै छ है बाला।
छ छ छ गुरु छ, धेरै छ।
चेला हेर लाला अनेक भई परी आएको हेर बाला।
पाइलालाई खान्छौँ क्या हो।
अकाल अनेकको भिर रुख अकाल रोग प्यादा भई मृत्यु भई काँचो वायुहरू यसै नाग भन्छ खेली हिँड्दैछ। हामीले जबसम्म हाम्रो पूजा आजा हुँदैन तबसम्म यिनीहरूलाई छोड्नु हुँदैन है लाला बाला भन्छ बाला।
त्यो नागलाई कहिले मान्नु पर्ने, कसरी मान्ने?
यिनीहरूको के भन्नु रह बाला भनी आउँछ बाला। हेर बाला भदौ महिनादेखि असौजको महिनाभित्र पूजा आजा गरी ल्याउँथे भनी ल्याउँछ। शाखा सन्तान वंशहरूमा सबै मैदान र तैजान भन्ने मात्रै, तर यहाँ नाग देव छानी ल्याउँछ। जाँट रक्सी खाने र मासु मांसु खाने भन्दा यहाँ कोही छैन। चोखो निदो भेट्न गाह्रो छ यसै वंशभित्र भनी ल्याउँछ। हेर लाला बाला खानी मानी गर्दाखेरि चोखो निदो गरी हाम्रो भाउ हत्या गरी ल्यायो भने मात्रै हामी खुसी होला, नत्र भने निकै दुखी छु भनी ल्याउँछ। हेर बाला घरदेखि उत्तर दिशा खेली हिँड्यो भनी आउँछ बाला। घरदेखि पूर्व दिशा, घरदेखि दक्षिण पनि छ नाग भूमि नागै थानी भन्छ बाला। यसै भूमि वरिपरि खेली आउँदा चली आउँदा फेरि हेर बाला चेला, हेरै बाला चेला घर गृहदेखि हेर बाला दक्षिणै दिशा उत्तरै दिशा हेर्दै जाँदाखेरि ठुला ठुला देवी देउता वन कालीहरू खेली हिँड्ने जग्गा जमिनदेखि आउँछु। हेर बाला यिनीहरूको शाखा सन्तान यसै ठाउँ यसै गाउँमा हेर बाला पुर्खा जमी आएको छैन, अन्तै ठाउँबाट गई गएको शाखा सन्तान वंश हो बाला। तर पनि यिनीहरूले जाने सम्मको त गरी गएकै देखि आयो, तर कुल देव भने राम्रोसँग मानी ठानी छैन सबै वंशहरूले। हेर बाला, सबैभन्दा यहाँ दोष यसै बाला चेला भित्र नाग देवताको ज्यादा दोष लागि आएको छ बाला। अर्को कुरा गरी खायो यहाँ भयो त्यहाँ भयो भने र यसै बालालाई हेर बाला, आइतबारे देव उठाएर पठाइ आएको पनि सत्य साँचो छ बाला यहाँ। तर यिनीहरू भने हेर बाला, यिनीहरू भने के भन्नु रह बाला, म त के भन्नु रह।
कसले उठायो त परमेश्वर? त्यो त भनिदिनु पर्यो, आफ्नै वंशीहरू भित्रबाट हो कि बाहिरबाट हो कि?
अलिकति हेर बाला, मुख छुच्चा जुबानहरू पनि ज्यादै भएको हुनाले गर्दाखेरि अलिकति रिस डाहहरू पर्न गएको हौ बाला, अरू केही होइन लाला बाला। हेर बाला, जब हेर बाला अब नाग देव भनी आउँछ वर्षौँ केही ठानी मानी गरी गयो भने म माफ मागिदिन्छु बाला।
ठानी मानी गरिदिनेछौँ परमेश्वर।
यसै लाला बाला को हो सातो तह नाग देवले खेलाइ तलाई हिँडी गएको छ बाला चेला। हेर बाला,
अनि मसानले पो खेलाएको छ भन्थ्यो त कुरो, पहिला पहिलाको धामी झाँक्रीले गर्दाखेरि त।
हेर बाला चेला, हेर्दै जाँदाखेरि तह मसा नह वायु प्रेत कहीँ केही देखि आएको छैन बाला। म त सत्य जुग सत्य युग खेली हिँड्ने हेर बाला, महासत्य देवी हुँ हेर बाला। मह पाथिभरा माता भनी मलाई धेरै लेहे नाम बोली टोली मह चिनाइ आएको छ, तर मह हेर बाला पाथिभरा आहार बाला देवी होइन बाला। पाथिभरा भन्ने ठाउँमा उत्पन्न एउटा पाथी जस्तो डाँडा काँडा महा उहिले सत्य जुग महा हिमाल तेमलको चुली अघि पछि खेली हिँड्ने महादेव अघि पछि खेली हिँड्ने सत्य हेर सत्य देवी हो हेर बाला चेला। जे हुन्छ मेरो मोठ मन्दिरमा मागी गएको वरदान र सत्य साँचो सत्य हुने छ। मलाई पनि वचन त दिएकै हुँ बाला, यसको वंशहरूले हेर बाला, तर
सातो चाहिँ कसरी छ भनेर सोध्नु न।
नागले रे
मैले वचन पुरा गर्न सकेको छैन। किन भन्ला हेर लाला बाला, तिमीहरूको आफ्नो चार किल्ला भित्रको हो रखवारी देवी देउता रिसाई नाग देव धेरै रिसाई आएको हुँदाखेरि हामीले अघि बढी केही गर्न सकेको थिएन। हेर लाला बाला, अब शान्तिको हो कर्म र शान्तिको हो बाटो हेर अब खुली जाने छ बाला। तर भनी ल्याउँछ बाला हेर सिक्किमको तिनै जुरे डाँडा आकाश छुने ठुलो ठुलो धिर पहाडको हेर बाँडा काँडा पत्थर जल भित्र खेली हिँड्ने आइतबारे कल्याण धामी धमे निही देउतालाई हेर बाला, एक जोर भाले पोथी पूजा आज गरी देऊ बाला।
अघि नै राखिसक्यो गुरु, उसको नाममा
यसै नाग देवतालाई भनी ल्याउँछ हेर लाला बाला, हेर बाला चेला हेर नाग देवतालाई पनि पहिला पुर्खाहरूले तह केराको हो पाता गरी अनेक गरी धूप बत्ती गरी
हामी दिनेछौँ।
ल ल,
आएको रहेछ बाला। तर यहाँ धुमधामको साथमा फुल फाल पूजा आजा गरी ल्याउँदा तह निकै खुसी छ, तर खुसी छ, तर रिसाएर हेर बाला अग्नि सरी भई आएको हुँदाखेरि बोली चाली आउँदैन, निकै नै रिसाई आएको हुँदा उनले मह बोल्दिन, धेरै रिस उठी गएको छ भनी आउँछ हेर बाला।
बोल्नु पर्यो परमेश्वर, बोल्नु पर्यो,
अबदेखि मैले चलाई आएको सातोहरू खेलाइ गएको यसै बाला को हो हंसहरू सबै फिर्ता घुर्ता गरिदिउँछ भनी आउँछ हेर
ल गुरु ल अब फिर्ता गरिदिनु भन्नु पर्यो।
गरिदिनु पर्यो परमेश्वर, हंसा फिर्ता गरिदिनु पर्यो।
लाला बाला।
मानौला गुनौला सबै कुराहरू सोधीखोजी गरेर अबदेखि फिर्ता गरिदिनु पर्यो, एकदमसँगले तन्दुरुस्त बनाइदिनु पर्यो।
हेर बाला चेला यसै लाला बाला लाला बाला लाही मात्रै कहाँ छ र यहाँ दुःख दिएको यसको हरेक घर परिवार सबै दाजु भाइ वंशहरू सबलाई हेर बाला, एक एकलाई छोडी गएको छैन यहाँ त हेर बाला चेला।
हो गुरु हो, यो चाहिँ हो,
हेर बाला चेला, हेर्दै कोर्दै हेर्दै कोर्दै हेर पछि थाहा पाउने छ कि कति दुःख पायो भन्ने कुरा। अन्न बाली कम हुँदै गयो, आँटी चिताई सोची गएको धन पैसा हरान हुँदै गयो बाला। धेरै दुःख, धेरै पीडा, धेरै कष्ट भयो बाला। मूर्ख क्रोध धेरै भयो। त्यसै गाउँ त्यसै ठाउँमा फल्ना को हो छोरा सन्तान वंश भनेपछि निकै गाउँ थर्काएर खाने सँगछ वंशदेखि आउँछ यिनीहरू। तर के गर्नु बाला, सबै क्रोध मूर्ख मात्रै देखि आउँछु। हेर बाला, राम्रो देवा देवीहरूलाई थानी थनको मैले देखि आइन। हेर लाला बाला यहाँ।
अब गरिदिनेछौँ,
ल गुरु, ल अबदेखि दुःख पिर कष्टहरू दिनु भएन, सबै कुराहरू
हे बाला चेला, नाग देवताको पूजा आज भएपछि यसै आइतबारे पूजा आज भएपछि हेर बाला, मह बल्ल अघि बढी खुली आउने भनी मैले भनी आएका थियो। जबसम्म अब सबै देवी देवता आफ्नो थानी थनको राखेपछि मात्रै मलाई आए बाला मागी गएको वरदान दिउला भनी मह अघि सरी बढी आएका हुँ बाला। हेर बाला, यति यसै बाला लाही हेर बाला, भोलिको हो दिन महा सक्यौ भने तिमीहरूले मेरो मोठ मन्दिर महा हेर बाला खडा पारी ल्याउनु पर्ने हुन्छ हेर बाला। तर अहिले म माग्दिन
ठिक भयो भने ल्याउनु पर्ने हुन्छ,
गरी आउनेछौँ परमेश्वर, लिएर आउनेछौँ।
बाला। हेर बाला, अहिले म माग्दिन बाला।
तर ठिक हुनु पर्यो, तन्दुरुस्त।
हेर वर्ष कटेपछि हेर बाला, यसै बाला को हो जिहु जीवन ठिक हुने छ। तर भने नाग देव तह अझै पनि भन्छ मलाई धेरै रिस उठी आएको भन्दै गुइठी हेर हेर बट्टा खेल्छ।
अब हामी थानी मानी गरिदिनेछौँ नागा देवताको पनि।
हेर लाला बाला, निकै ठुलो माफ माग्नु पर्ने छ बाला, ठुलै भुल पर्यो भन्छ बाला। यसलाई मात्रै मैले सङ्कट दिएको होइन, मलाई पाप छैन। यिनीहरूको छोरी चेली शाखा सन्तान बुहारी भित्र ठुलो ठुलो लडाइँ झगडा र कल कोखाबाट देखि कोखा बाल बच्चादेखि जिहु जीवन सबै बिगारेको मै हुँ भन्छ हेर बाला।
अब थानी मानी गरी आउनेछौँ गुरु, रिसाउनु भएन।
लो पाथिभरा आमा, हजुरलाई एकदम मुरी मुरी धन्यवाद छ, सबै कुराहरू स्पष्ट पारिदिनु भयो।
हे नागराजा नागरानी कोटी कोटी प्रणाम छ भगवान हजुरको सेवा गरिरहेको यसै बाल बच्चा सन्तान जीव जीवनभित्र घर घरेटीभित्र हे गुरु राजा गुरु दुःख नदिने भगवान, पीडा नदिने भगवान, कष्ट नदिने भगवान, सङ्कट नदिने भगवान, जानेसम्मको पूजा आज सकेसम्मको पूजा आज धुमधामको साथमा पूजा आज गरी ल्याउँदाखेरि खुसीमय आफ्नो थानी मानी जानु होला भगवान। कोटी कोटी नमः नमः छ भगवान, नमः नमः। यहाँ घिउको धुप दिए। ओम नमः गुरु नमः सत्य हो गुरु सत्य सत्य है गुरु सत्य सत्य है गुरु। हे गुरु पूर्व मुख है, दक्षिण मुख है, पश्चिम मुख है, उत्तर मुख है, पश्चिम मुख है, पञ्चमुख हनुमान राजा, हनुमान रानी, वीर हनुमान राजा, हनुमान राजा, हनुमान महाराज, हनुमान श्री राम माता सीता जानकी आमालाई साँची राखेर हे गुरु राजा गुरु रानी सेवा गरिरहेको छ भगवान। अर्को अर्को छ ढोक गरिरहेको, अर्को अर्को छ ढोक गरिरहेको छ, पानी खाने ल्याउँछ, मदन भगवान ल्याउँछ, जानेसम्म सकेसम्म यसै बालबच्चाको जीवनमा चुरो दिने, डाहा दिने, सोला हाल्ने, भगाउने, भाग्य चलाउने, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, ढाड खाने, कम्मर खाने, पेट खाने, मुटु खाने, टाउको दुखाउने, रिङ्गटा चलाउने, मन भ्रमण गराउने, गाँजा गरम हुने, छट्टाउने, मौलाउने, अनेकको ज्ञान गुण, अनेकको हानपान, अनेकको छेदबेदहरू समारी लानु है गुरु, समेटी लानु है गुरु। शिर उज्यालो, पाउ उज्यालो, हृदय 25 कोठार उज्यालो, 25 दन्त उज्यालो, 25 नजर उज्यालो, 25 अङ्ग उज्यालो पारेर आजदेखि आफ्नो थानी मानीमा खेली जानु है भगवान, आफ्नो ठाउँमा खेली जानु, आफ्नो गुवामा खेली जानु, नरिसाउनु होला है भगवान। बाल बच्चाबाट भुल भयो भगवान, लालबालबाट भुल भयो भगवान, भुल्ती भुल भयो भगवान, भुलमा माफ गरिदेऊ, गल्ती भयो गल्तीमा क्षमा गरिदेऊ गुरु। हे गुरु राजा गुरु रानी कोटी कोटी प्रणाम गरेर हजुरको पाउ हजुरको शरण आयो भगवान। हे भगवान, हामीले जानेको यति नै सकेको यति नै, यो भन्दा जानेको छैन भगवान, बुझेको छैन भगवान। हे कन्या धामी धामिनी, हे च्याप्लुङ ठाकुर राजा, च्याप्लुङ ठाकुर रानी, अगुवारी विचार पछाडि 1600 सिकारीहरू 16 33 कोटी देवीहरूलाई कोटी कोटी प्रणाम गरिल्या हजुरको पाउ हजुरको शरण परिहाल्यो। हे भगवान कंचन गरिदियो यस बालबच्चाको जीव जीवन आजदेखि दुःख नदिनु भगवान, पीर नदिनु भगवान, कष्ट नदिनु भगवान, सङ्कट नदिनु भगवान, शिव ज्यालो पाउ ज्यालो हृदय परमेश्वर मनले चिताएको, मनले सोचेको, मनले आँटेको, मनले ताकेको पशु चौपाई जन धन जीव जीवन घर घरेटी बाल बच्चाभित्र दाल बालभित्र जय गरिदिनु होला भगवान। आजदेखि हजुरको कारणले गर्दाखेरि कुनै पनि दुःख नपरोस् भगवान, पीर नपरोस् भगवान, कष्ट नपरोस् भगवान, सङ्कट नपरोस् भगवान, दुःख पीर कष्टहरू जीव जीवन पशु चौपाई जन धन नानी बाली सबै जीव जीवनमा घर घरेटीमा गोठ क्रियामा सबैमा शान्ति गरिदिनु होला भनी हजुरको पाउ हजुरको शरण पनि आए भगवान। योभन्दा जानेको छैन भगवान, योभन्दा बुझेको छैन भगवान, शान्ति भई जानु, आफ्नो धानी मानि जानु, आफ्नो ज्ञान गुण समारी जानु, हान मान समारी जानु, शिव ज्यालो पाउ ज्यालो अनेकको शिवबान प्योबान कालबान हवान बानर 164 हवान 108 बानहरू उल्टो बानर सुल्टो बानर सेक बान सेप बानहरू कोही कसैले जगाएको होला, लगाएको होला, पठाएको होला, फलाना ढिस्कालाई भनेर हे गुरु राजा गुरु नाम आफ्नो धान मानेर खेलाइ जानु, चलाइ जानु, बोलाइ जानु, भएका कुरा गरिजानु। हे कल्याण धामी धमिनी हे ज्यामुङ ठामको राजा ज्यामुङ ठामको रानी हकुवा पछुवा रन्डी सिपारी रन्डै बिजुवा बिजुवानी बल झाँक्री गुरु बल झाँक्री गुरु हे 33 कोटी 33 कोटी नाग देवता त्यस वरिपरि चार कुलाभित्र कुवाभित्र रूप रङ्ग ठुलो ठुलो स्वरूपमा खेली जिनीहरूको रूप रङ्गमा अनेकै सय सय अनेकैको धारणा गरी हिँड्ने तिमी हे गुरु राजा गुरु रानी अनेकैको रूप रङ्गमा बदल्दै खेली हिँड्ने हे देवताहरू नाग देवताहरू कोटी कोटी प्रणाम छ। यसरी सबै भई खेली जानु होला। सबै तीन बाजा सबै सात बाजामा झुन्ड छैन भगवान, बन्धन छैन भगवान, हजुरको सेवा गरिरहेको छ, हजुरको ढोग गरिरहेको छ। हे गुरु हे कोटी कोटी नमः भगवान नमः। गल्ती भए त के गर्ने, बाला चित्रबाट हामी भनेको एउटा अज्ञानी अन्जान मनुष्य हो भगवान। जान्ने भन्ने तिमी नै, बुझ्ने भन्ने तिमी नै, देख्ने भन्ने तिमी नै, यस संसार यस धरतीमा हे भगवान हामीले जानेको केही छैन भगवान, बुझेको केही छैन भगवान, नजानेको हुँदा नबुझेको हुँदाखेरि हजुरमाथि भुल पर्न गयो। हे गुरु राजा थोर मैला हुन गयो, जानी नबुझेर होला के गरेको भगवान, जय गरिदियो भगवान, ज्ञान दियो भगवान, शक्ति दियो, मन बुद्धि दियो भगवान, शिव ज्यालो पाउ ज्यालो क्षमा गरौँ, उज्यालो आफ्नो आफ्नो धान भगवान। कुनै कुरामा हे गुरु राजा गुरु रानी धानी मानीमा गल्तीहरू नहुने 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 जानु होला गुरु राजा गुरु रानी भगवान। हे गुरु धेरै सङ्कट आएको हुँदाखेरि हजुरको शरण पनि आए भगवान। कोटी कोटी प्रणाम गरिरहेको भगवान, कोटी कोटी प्रणाम गरिरहेको भगवान। हे भगवान दुःख नदिनु भगवान, पीर नदिनु भगवान, कष्ट नदिनु भगवान, सङ्कट नदिनु भगवान, धेरै हामीको सङ्कट सङ्कट परेको भगवान। सत्यमा सत्य हे पुरुषोत्तम हे परमात्मा हे महाप्रभु विष्णु साक्षी राखेर हे गुरु राजा गुरु रानी कोटी कोटी नमः हे गुरु राजा परमात्मा सृष्टिकर्ता परमात्मा महादेव मलाई शान्ति राखेर सेवा गरिरहेको छ, ढोग गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ। हिँड्ने सत्य तिनै बाचा साथै सत्य साथै बाचामा खेली जान होला भने हजुरको पाउ हजुरको शरण भगवान। कोटी कोटी नमः नमः नमः। हे गुरु कोटी कोटी नमः गुरु। आजदेखि उपरान्त हे गुरु राजा गुरु पशु चौपाई जन धन जीव जीवन घर घरेटी बाल बच्चा जन धनमा चिताएको सोचेको आँटेको ताकेको कामहरू सबै पूर्ण गरिदिनु होला र के